नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको विश्व संगीत दिवसका अहिलेको सामाजिक समाजप्रतिको गीत सङ्गीतको बारेमा छलफल बहस कार्यक्रमका प्रमुख अतिथि पूर्व सभामुख लुम्बिनी प्रदेशका र वर्तमान सङ्घीय माननीय पूर्ण घर्ती र आयनज्यूलाई र विशिष्ट अतिथि हाम्रा आदरणीय दाजु विशेषज्ञ र यस हाम्रो यो गीतको प्रतियोगिताको छनौट सम्बन्धीमा विशेषज्ञ सल्लाहकार विश्ववल्लभ दाई, त्यस्तै राष्ट्रिय जनसांस्कृतिक महासङ्घका अध्यक्ष, मलाई दाई भन्नुहुन्छ, भाइ प्रेमनाथ, सानो भाइलाई, त्यस्तै हाम्रो पूर्व प्राज्ञ परिषद माधव प्रधानजी, म त हाम्रो चाहिँ बोलचाल चाहिँ तिमी तिमी चल्छ धेरै सानैदेखि नै, पहिल्यैदेखि नै। अनि गीतकार सङ्घका अध्यक्ष र महासङ्घका, जनसांस्कृतिक महासङ्घका उपाध्यक्ष लगायत र हाम्रा प्राज्ञ परिषदका, मैले बोल्नलाई अलिकति तलमाथि गरेँ, केही छैन, हाडबिन्दाको जिब्रो हो, होइन? र यस आयोजक टिमका यो नाट्य सङ्गीत, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका परिषद सदस्यज्यूहरू जो र सदस्य सचिवज्यू पुष्पा महरा, कर्णध्वज गौतमज्यू, डाक्टर किराँत, बखत बहादुर हमाल, टिका पुनज्यू र हाम्रा प्राज्ञ सभा सदस्य चेतनजी हिँडिसक्नुभयो होला, चेतन सापकोटाज्यू र प्राज्ञ सभा सदस्य महेश सुनारज्यू र अरू थुप्रै सङ्घ संस्थाबाट आउनुभएका र यो विषयलाई अलिकति गम्भीरतापूर्वक रुचि राखेर आइदिनुहुने सम्पूर्ण अतिथिज्यूहरूमा म शम्भु राईको र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको तर्फबाट धेरै धेरै धन्यवाद आइदिनु भएको छ। र बोल्ने कुरा केही पनि छैन, बोल्ने कुराहरू यस्तो मिठो मिठो आएको छ, जो हाम्रो एउटा परिकल्पना अथवा जुन हाम्रो एउटा अभियान हो, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले एउटा अभियानमा त्यसमा केही प्रतिवेदन पूर्ण रूपमा त होइन, यसको विषय उठान गरिसकेको छ। जो हेमराज भाइले भन्नुभयो, झन्कारजीले भन्नुभयो, चिरण बाबुज्यूले, पुनज्यूले भन्नुभयो र त्यसै थुप्रै थुप्रैबाट आएको छ। यो विषय हामीले उठाइसकेका छौँ र यसको यो अनियन्त्रित, यो गीत सङ्गीतलाई अनियन्त्रित भइरहेको अवस्थामा यसलाई नियन्त्रित गर्नको लागि यसलाई सबै स्रष्टा सर्जकहरूको आफ्नो हैसियत अनुसारको आइडेन्टिफाई गर्नका लागि भनेर हामीले यो विषय उठाइसकेको छौँ। मैले परिषदज्यूहरूसँग पनि उठाइसकेको छु र प्राज्ञ सभा सदस्यज्यूहरूलाई पनि केही हल्का रूपमा जानकारी गराइसकेको छु र हाम्रो नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको तर्फबाट। र केही कुराहरू यस्तो मिठो आएको छ, त्यो मिठो कुराहरू चाहिँ म एउटा निवेदन गर्न चाहन्छु। जसले जुन जुन विषयमा बोल्नु भएको छ, विषय त एउटै हो, तर यो विषयलाई, यो समस्यालाई कसरी हल गर्न सकिन्छ भन्ने कुरामा सुझावसहितको विषय उठान भयो, तर यो समाधान कसरी गर्न सकिन्छ भन्ने सहितको आओस्। यहाँहरूको जुन अहिले उठाउनुभयो विषयहरू, यो विषयहरू हामीले उठाइसकेका छौँ र हामीले सामान्य रूपमा छलफल गरिसकेका छौँ र केही प्रतिवेदनहरू पनि तयार गरिसकेका छौँ। जो नियमनका कुराहरू छन्, आज हाम्रो देशमा एउटा राजनीतिक लडाइँ छ भने हाम्रो सांस्कृतिक लडाइँहरू पनि छन्। यो कुराहरू हामीलाई सर्वविदितै छ। यो सांस्कृतिक लडाइँहरू आज मात्रै होइन, हिजोदेखि थिए, 10 वर्षको जनयुद्धभित्र पनि थिए। ती लडाइँहरूको बिचमा एउटा ठुलो भूमिका सांस्कृतिक प्रतिरोध परिवारका संयोजक आज मेरो सामु हुनुहुन्छ पूर्णगति आयन माननीयज्यू हुनुहुन्छ। आज यो कुराहरू जुन उठ्यो नि, यो कुराहरू उहाँहरूले प्रत्यक्ष भोगेर आउनुभएको छ र यो कुराहरू उहाँहरूले उठाउनुहुनेछ। र हाम्रो एउटा यस्तो अभियान होस् जो यति धेरै मिठोले, यति उत्साहपूर्वक यहाँले विषय उठाउनु भएको छ र त्यो विषयलाई अब हामीले कसरी लगेर स्थापित गर्ने भन्ने कुराहरूमा चाहिँ यहाँहरूको जुन सुझावहरू छ, उठानहरू छ, होइन, समस्याहरू छ, त्यो समस्यालाई समाधान गर्ने र अहिले हाम्रा विकृति विसङ्गति हाम्रो संस्कृतिमाथि धावा बोलिरहेको अवस्थामा हामीले कसरी यसलाई चाहिँ आफ्नो ठिक ट्र्याकमा ल्याउने र हाम्रो संस्कृतिको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्ने कुराहरूमा यहाँहरूको सल्लाह सुझावसहित आगामी दिनमा आउने दिनहरूमा त्यो सुझाव मात्रै होइन कि एउटा सांस्कृतिक बौद्धिक आन्दोलनको रूपमा पनि यहाँहरूको सहभागिताको अपेक्षा गर्दछ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले। ताकि आज कुन गीत रेकर्ड भयो, कुन गीत लेखियो, कुन गीत प्रसारण भयो, कुन गीत देखाइयो भन्ने कुरा यसको कुनै लेखाजोखा भएको छैन। यसलाई लेखाजोखा बनाउनका लागि, यसलाई व्यवस्थित गर्नका लागि राज्यलाई हामीले जानकारी दिलाउनका लागि संस्कृति मन्त्रालय र सञ्चार मन्त्रालयमा मात्रै नपुग्ने रहेछ कि, अथवा त्यति मन्त्रालयबाट मात्रै हामी प्राप्त गर्न सकिन्छ कि एउटा नियमनको लागि। आज देशव्यापी रूपमा झन्डै 500 भन्दा बढी रेकर्डिङ स्टुडियोहरू छन्, हैन? 500 भन्दा बढी गीतहरू लेखिन्छन्, 500 भन्दा बढी गीतहरू रेकर्डिङ गरिन्छन् र धेरै युट्युबहरू डिजिटल प्लेटफर्महरूमा गइरहेका छन्। धेरै गीतकारहरूले गीत लेखिरहेका छन्। उहाँहरूका गीतहरूको एउटा चाहिँ संरक्षण गर्ने कुराहरूमा, सङ्गीतलाई संरक्षण गर्ने कुराहरूमा हामीले अब यसको बारेमा सबैजना, सबै क्षेत्रबाट, सबै सङ्घ संस्थाबाट फेरि पनि छलफल गर्नुपर्ने आवश्यकता देखेको छु मैले, होइन? र यसलाई सबै सङ्गठनहरूबाट एउटा एउटा लिखित रूपमा प्रतिवेदन जस्तो आयो भने, होइन, समस्याको समाधान सहितको र राज्यलाई नैतिक दबाब दिने खालको र बाध्यात्मक बनाउने खालको आयो भनेदेखि माननीयज्यूहरूमा, सांसदज्यूहरूमा सके जति भए जति सबै सांसदहरूको हातमा पुग्ने गरी हामीले त्यो एउटा अभियान पनि चालौँ त, ताकि यसले मात्रै गर्दाखेरि नपुग्ने रहेछ, यसको तागत नपुग्दो रहेछ भन्ने कुरा केही केही यो एक डेढ वर्षको अनुभवले पनि हामीलाई अनुभूति भएको छ। र यसलाई यहाँहरूको अभियान सहितको सुझाव, सल्लाह अपेक्षा गर्दछौँ। यति मिठा कुराहरू आएको छ, चिरण बाबुको, चिरण पुन्जीको, हाम्रो हेमराजीको, झन्कार भाइको, अब थुप्रै थुप्रैबाट अब आएको छ। यो कुराहरू महत्त्वपूर्ण छ। मैले पनि खोजेको यही हो र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले पनि खोजेको यही हो र यो अभियानमा हामीले थलानी चाहिँ गरिसकेका छौँ। यो थलानीलाई स्थापित गर्नका लागि चाहिँ अब राज्यले हामीलाई पैसा दिनु पर्दैन क्या, वास्तवमा भन्ने भने राज्यले हामीलाई यी कलाकारहरू बिचरा भनिराख्नु पर्दैन, राज्यले हामी पैसा दिन्छौँ, हामी दिन्छौँ। करिब करिब छताछुल्ल भएर छरिएर हाम्रा सृजनाहरू चाहिँ आज लेखाजोखा विहीन भएर 5-6 अरबको बिक्रीबट्टा भइरहेको छ, आय आर्जन गरिरहेको छ। तर त्यो राज्यलाई केही थाहा छैन। 13% त्यो भ्याटले मात्रै पनि 65 करोड आउँछ, 5 अरबको 65 करोड राज्यले आउँछ नि, त्यही पैसा हामीलाई देऊ न भइहाल्यो नि, होइन? त्यसैले हामी के गर्छौँ, हरेक कुराहरू गर्न सक्छौँ नि। यो विषयमा जुन अघि उठान भयो, यो विषयमा यहाँहरूको लिखित सहितको सबै सङ्गठनहरूबाट आइदियोस्। र कलाकारले ट्याक्स तिर्न चाहन्छ, तर कहाँ गएर तिर्ने, के भनेर तिर्ने? त्यो कलाकारले ट्याक्स तिरेर मात्रै के हुन्छ? त्यो कलाकारको भविष्य के हुन्छ, होइन? त्यो कलाकारको निम्ति के गर्नुपर्छ राज्यले, त्यो कुरा पनि थाहा पाउनुपर्छ। र थाहा छैन भने हामीले जानकारी गराउनुपर्छ। अस्ति हाम्रो उपसभामुखज्यूसँग सांस्कृतिक संस्थानमा एउटा कार्यक्रम भेट भएको थियो। तपाईँले उपसभामुखको हैसियतले यो संस्कृतिको बारेमा हाम्रो विषयहरू उठाइदिनु मिल्दैन भन्दाखेरि त्यो चाहिँ सांसदज्यूहरूले ल्याउनु, माननीयज्यूहरूले ल्याउनुपर्छ, अनि त्यो ऐन बन्नुपर्छ, अनि राष्ट्रिय सभामा लानुपर्छ, फेरि त्यहाँ आउनुपर्छ, लामो प्रोसेस छ भन्ने खालको कुरा गर्नुभयो। मैले भने, उपसभामुखज्यू, यो देश सम्पूर्ण हो भनेदेखि संस्कृति ढुकढुकी हो भनेर। यो देश सम्पूर्ण हो भने त संस्कृति ढुकढुकी हो, मुटु हो। यसलाई चिन्नु पर्यो। यसलाई चिन्न सकिएन भने, संस्कृतिलाई चिन्न सकिएन भने सांस्कृतिक कसरी हुन्छ? सांस्कृतिक भएन भने सामाजिक कसरी हुन्छ? सामाजिक भएन भने राजनीति कसरी हुन्छ? राजनीति भएन भने आर्थिक कसरी हुन्छ? र समृद्ध कसरी बन्छ? यो विषयमा मैले पनि बारम्बार र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले पनि बारम्बार भन्दै आइरहेको छ। र मलाई खुसी लागेको छ, 55-56 सालतिर होला, हाम्रो पूर्ण घर्ती आयामीजीसँग धेरै धेरै रिस्क लिएर धेरै कामहरू गरेका छौँ। सायद त्यो संस्कृतिहरूको, सांस्कृतिक क्षेत्रमा लाग्ने स्रष्टा सर्जक कलाकारहरूले ज्यान, घाइते, अपाङ्ग, बेपत्ता नभइदिएको भए र केही दलहरूसँग मिलेर जनआन्दोलन नभइदिएको भए गणतन्त्र पनि आउँदैन थियो होला। सबै मिलेर आयो। त्यस्तै अहिले संस्कृतिको पनि एउटा आन्दोलन, एउटा युद्ध, लडाइँ चलिरहेको छ। यो कुरालाई चाहिँ हामीले राज्यलाई जानकारी गराउनै पर्छ। र त्यो युद्धले, त्यो अभियानले, हिजो 34-35 सालदेखिको अभियानले, होइन, प्रगतिशील गीत, सङ्गीत, नृत्य, नाटकहरूबाट त्यो अभियानले एउटा जुन मलजल हालेर हुर्कियो, बढ्यो, आज त्यसको रोयल्टी त अब कसै कसैले लिइरहेको होला, खाइरहेको होला, होइन, त्यसको फाइदा, होइन, त्यसको फाइदामा सानोतिनो हामीसँग पनि हात पातहरू पहेँलो भए पनि आइपुगेको होला। तर अब यसलाई यो गणतन्त्र नआइदिएको भए यो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान हुने थिएन र हामी नभइदिएको भए यो फेरि यो स्थापित पनि हुने थिएन। त्यसैले हामी यही सोच्छौँ। र अब मैले लामो भनिनँ। मलाई पनि यहाँहरूको जुन भनाइबाट एकदमै भित्रबाट आफूले चाहेको कुराहरू चाहिँ भन्न मन लागिरहेको थियो, गर्न मन लागिरहेको थियो, कहाँ भनौँ, कहाँ पोखौँ, यस्तो भइरहेको थियो। र मैले भेटेपछि पनि यो विषयहरू चाहिँ केही अलिकति बुझ्ने सुन्नेहरूसँग चाहिँ भेटेपछि मैले यो कुराहरू गरि पनि रहेको छु। र म एक्लै थिइनँ, होइन, सबै छौँ हामी, संस्था छ र यो संस्थाले गर्ने कामहरू धेरै छन्, तपाईँहरूको साथ सहयोग चाहिन्छ र हामीले अभियान चालेको छौँ। यही नै हो, सम्पदाका कुराहरू आए, संस्कृतिका कुराहरू आए, होइन, यसको संरक्षण सम्वर्धन गर्ने कुराहरू सँगसँगै गणतन्त्र आयो, प्रजातन्त्र आयो, यसको संरक्षण सम्वर्धन गर्नको लागि पनि त हामीले केही अभियान चाल्नुपर्छ भनेर प्राज्ञ परिषदज्यूहरूसँग छलफल गरेर एउटा गणतन्त्र दिवसको दिन एउटा घोषणा गरौँ र यो घोषणालाई चाहिँ विश्व सङ्गीत दिवसको उपलक्ष्यमा हामीले त्यसको रिजल्ट पनि गरौँ भनेर सातवटा प्रदेशको 193 गीतको प्रतियोगितामा सूचना जारी गऱ्यौँ र 193 वटा गीत आयो र आएर 4-5 दिन लगाएर हाम्रा विशेष सल्लाहकार विश्ववल्लभ दाई, डाक्टर कृष्ण हरि बराल, श्याम तमोट र प्राज्ञ परिषद गीत सङ्गीत विभागका डाक्टर, के अरे, कर्णध्वज गौतम र प्राज्ञ सभाबाट पुरु लम्साल सदस्य सचिवज्यू र मेरो संयोजकत्वमा तयारी भएको रिजल्टतिर पनि म लागेँ र यसले एउटा सानोभन्दा सानो सुरुवात गरेको छ। मैले अब यो नतिजा पनि भन्न चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अग्रज स्रष्टा, कलाकार, पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण मानवहरू एवं कर्मचारी साथीहरू, सबैभन्दा पहिले त म विश्व सङ्गीत दिवसको अवसरमा सम्पूर्ण विश्वका सङ्गीतकर्मीहरू एवं कलाकारहरू सबैमा यस सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको तर्फबाट एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। गीत सङ्गीत दिवसका अवसरमा केही भनाइहरू यस प्रज्ञा प्रतिष्ठानले गणतन्त्र दिवसको 2081 को अवसरमा राष्ट्र, राष्ट्रियता र गणतन्त्रलाई संस्थागत गर्न सहयोग पुर्याउने उद्देश्यले राष्ट्रिय भावले ओतप्रोत राष्ट्रिय गीत लेखन प्रतियोगिता 2081 कार्यक्रमको आयोजना गरेको थियो। उक्त कार्यक्रमको सूचना दैनिक राष्ट्रिय गोरखापत्रमा गणतन्त्र दिवस 2081 का दिन जेठ 15 गते प्रकाशन गरिएको थियो, जसका लागि 2081 जेठ मसान्तसम्मको समयावधि प्रदान गरिएको थियो। उक्त कार्यक्रममा प्राप्त गीतहरूको मूल्याङ्कन एवं छनौट कार्यका लागि प्राज्ञ परिषदको निर्णय बमोजिम उपकुलपतिको संयोजकत्वमा एक समिति गठन भएको थियो, जसमा विज्ञहरू समावेश हुनुहुन्थ्यो। यस कार्यक्रमका लागि सातै प्रदेशबाट 200 भन्दा बढी गीतहरू प्राप्त भएकोमा मापदण्ड बमोजिम कुल जम्मा 193 वटा गीतहरू रहेको र जसमा कोशी प्रदेशबाट 53, मधेस प्रदेशबाट 11, बागमती प्रदेशबाट 45, गण्डकी प्रदेशबाट 27, लुम्बिनी प्रदेशबाट 33 र कर्णाली प्रदेशबाट 15 र सुदूरपश्चिम प्रदेशबाट नौवटा गीत प्राप्त भएको समेत यहाँहरूलाई जानकारी गराउँदछु। प्राप्त गीतहरूलाई विभिन्न चरणमा भएको मूल्याङ्कनबाट तपसिल अनुसार गीतहरू उत्कृष्ट भएको जानकारी पनि गराउँदछु। अब यो एउटा यस्तो यहाँहरूको गरिमामय उपस्थितिले पनि यो घोषणा गर्दाखेरि निश्चय पनि राम्रै सन्देश जाला। हाम्रा कमी कमजोरीहरू भए पनि सच्याएर यहाँले हामीलाई माया गर्नुहुनेछ, सच्याएर राम्रै काम गर्नुभयो, थाल्नुभयो भन्ने अपेक्षाका साथ मैले अब घोषणा गरेँ। प्रमुख अतिथिज्यू, सदस्य सचिवज्यू, सङ्गीत विभाग, गीत सङ्गीत विभागका कर्णध्वज प्राज्ञ परिषदज्यू, टीका पुनज्यू, पखत बहादुर हमालज्यू, डाक्टर किराँत, चेतन सापकोटाज्यू, मैले घोषणा गरेँ। यो घोषणा एकल निर्णय छैन, संयुक्त निर्णय हो। त्यो संयुक्त निर्णयमा पनि धेरै मूल्याङ्कन गर्ने निर्णायकज्यूहरूले धेरै दुःख पाउनुभएको छ र मैले सुरु गरेँ। क्रम सङ्ख्या अघि हाम्रो परिषदको बैठक हुँदाखेरि 7बाट सुरु गरौँ कि 1बाट सुरु गरौँ भन्ने कुरा, एकैबाट सुरु गरौँ भन्ने खालको, उल्टा नजाउँ भनेर भन्नुभयो। 1 नम्बर कोशी प्रदेशको उत्कृष्ट गीत र यसलाई पुरस्कार चाहिँ हामीले यसको पुरस्कारको चाहिँ हामीले अर्को कार्यक्रममा पुरस्कारको राशि चाहिँ भन्नेछौँ। अर्को कार्यक्रम सायद हामी 15-16 गतेतिर नै गर्नेछौँ। र 1 नम्बर प्रदेश कोशी प्रदेशबाट नेपाली भाषा श्री तेज राई, खोटाङ, कोशी प्रदेश। अघि हँस्यौली पनि भयो, अनि आफू राई भएर राई नै पार्नुभयो कि के हो भन्ने खालको कुरा। तर हामीले यो जोड्ने बेलामा चाहिँ, जोड्ने बेलामा मात्रै नाम आइपुगेको, नभए एकदम हामीलाई पनि थाहा थिएन र दाइ यहीँ हुनुहुन्छ, होइन, दाइहरूलाई पनि नाम थाहा थिएन, होइन। 1 नम्बर प्रदेशबाट नेपाली भाषा तेज राई, खोटाङ, कोशी प्रदेश र 2 नम्बरबाट मधेस प्रदेश नेपाली भाषा श्री लीलाराज दाहाल, बागमती नपा 11, कर्मैया सर्लाही। 3 नम्बर बागमती प्रदेश नेपाली भाषा सृजना अर्याल, सृजना अर्याल, नीलकण्ठ 3, धादिङ बेसी धादिङ। गण्डकी प्रदेशबाट नेपाली भाषा श्री बाबुराम श्रेष्ठ, सिरान्चोक गाउँपालिका गोर्खा। लुम्बिनी प्रदेश नेपाली भाषा श्री बसन्त कुमार आचार्य, तुलसीपुर उपमहानगरपालिका दाङ। कर्णाली प्रदेश 6 नम्बर कर्णाली प्रदेश नेपाली भाषा श्री रामकुमार शाही, भेरी नगरपालिका जाजरकोट। 7 नम्बर सुदूरपश्चिम डोटेली भाषा श्री धीरज नाथ, भीमदत्त नगरपालिका कञ्चनपुर। उहाँहरूलाई नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको यो जुन राष्ट्रिय गीत प्रतियोगितामा भाग लिएर सफल हुनुभएकोमा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान हार्दिक हार्दिक बधाई दिन चाहन्छ। र यहाँले पनि पक्कै बधाई दिनुभएकै होला, ताली बज्यो, समर्थन भएकै होला भन्ने हामीले विश्वासका साथ आज यतिका धेरै बेरसम्म यहाँले बसेर हाम्रा कुराहरू सुनिदिनु भयो र यहाँहरूको हाम्रो कुराहरू सुनिदिनु भन्दा पनि यहाँले यति ओझिलो गहकिलो र साह्रै नै सान्दर्भिक भनाइहरू आएको छ। त्यो भनाइहरू अब जस्तो झन्कारजीले, चिरण पुनजीले, के अरे, हेमराज भाइले र अरू को कसले यो जति बोल्नु भएको छ नि, यो आजको आवश्यकता र आजको विकृति विसङ्गति र अनियन्त्रितलाई चाहिँ नियन्त्रित गर्नका लागि, नियमनको लागि पनि सल्लाह सुझावसहित समस्या र समाधानसहितको आओस् भन्दै र हामीलाई लिखित रूपमा एउटा चाहिँ आइदियो भनेदेखि हामीलाई पनि आदर हुन्छ र त्यसबाट धेरै कुराहरू हामीले समेटेर जान सकिन्छ। यति बेरसम्म बसिदिनु भयो, सुनिदिनु भयो, छलफल गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम अन्त्य गर्दछु।